नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। कञ्चनपुरका विपिन जोशी हमासको नियन्त्रणमा रहेको इजरायलद्वारा नेपाल सरकारलाई पत्राचार। जोशीको अवस्थाबारे विभिन्न निकायको समन्वयमा पत्ता लगाउने प्रयास भइरहेको सरकारको भनाई। फाप्लालाई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने सरकारको योजना अधुरै। व्यवस्थित मैदान अभावका कारण क्रिकेट प्रतियोगिता सञ्चालन गर्न र खेलाडीलाई अभ्यास गर्न समस्या। सुदूरपश्चिम प्रदेश सभाका विभिन्न समितिको सभापति चयनमा ढिलाइ। समिति थप्ने विषयमा सहमति जुट्न नसक्दा सभापतिका लागि तोकिएको निर्वाचन नै स्थगित। र कैलालीको कैलाली र धनगढी जोड्ने गरी निर्माण गरिएको पुल जीर्ण बन्दै मर्मत गरिदिन स्थानीयको माग। अब सुदूरपश्चिम न्यूज विस्तारमा। 27 दिनदेखि बेपत्ता कञ्चनपुरका विपिन जोशी हमासको नियन्त्रणमा रहेको इजरायलले नेपाल सरकारलाई पत्राचार गरेर जानकारी दिएको छ। इजरायलको सरकारले पत्राचार मार्फत जोशी हमासको नियन्त्रणमा रहेको जानकारी गराएको परराष्ट्र मन्त्रालयको उच्च स्रोतले जानकारी दिएको छ। उहाँको अवस्थाबारे पत्ता लगाएर सार्वजनिक गरिदिन रेडक्रसको अन्तर्राष्ट्रिय संस्था आइसिआरसी, इजरायल सरकार र अरू अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। हमासले इजरायलमा आक्रमण गरेको दिनदेखि जोशी बेपत्ता हुनुहुन्छ। गत असोज 20 गतेदेखि बेपत्ता हुनुभएका जोशी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुग्नु भएको थियो। यहाँ सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि तथा विज्ञान संकाय मार्फत उहाँ त्यहाँ जानुभएको थियो। उहाँसँग उक्त विद्यालयका 49 जना विद्यार्थी इजरायल जानुभएको थियो। प्यालेस्टाइनको इस्लामिस्ट समूह हमासले नेपाली विद्यार्थीहरू बसेको बङ्करभित्रै पसेर आक्रमण गरेका थिए। हमासको आक्रमणबाट सुदूरपश्चिमका 10 जना विद्यार्थी मारिएका थिए। मारिनेमा मधुबन 1 सुनसरीका राजेश कुमार सोनाकार, सपही 6 धनुषाका आनन्द शाह, बझाङ जयपृथ्वी 6 का गणेश कुमार नेपाली, दार्चुला मालिकार्जुन 4 का लोकेन्द्र सिंह धामी, दार्चुला लेकम 5 का दिपेश राज विष्ट, कैलाली घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने तथा कैलाली बौनिया 3 का आशिष चौधरी रहेका थिए। त्यस्तै डोटी पचनाली 3 का राजन फुलारा, डोटी लामीखाल 8 का पदम थापा र सल्यान शारदा 3 का प्रवेश भण्डारीको पनि हमासको आक्रमणमा परी ज्यान गएको थियो। जोशीलाई भने थाइल्यान्डका नागरिकसँगै बन्धक बनाएर लगेको इजरायलबाट उद्धार गरी ल्याइएका नेपाली विद्यार्थीले समेत बताएका छन्। नेपाल भ्रमणमा आएका संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरसले पनि विपिनको अवस्थाबारे चासो राख्नु भएको थियो। संसदमा सम्बोधनका क्रममा महासचिव गुटेरसले विपिनको अवस्था सार्वजनिक गर्न द्वन्द्वरत पक्षसँग आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा पनि महासचिव गुटेरेसले बेपत्ता जोशीबारे कुराकानी गर्नुभएको थियो। अमेरिका भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउद र उहाँका समकक्षी एन्टोनी ब्लिन्केनबीच भेटमा पनि जोशीको अवस्थाबारे कुराकानी भएको थियो। यता जोशीको परिवारले पनि विपिनलाई सकुशल घर फर्काउन नेपाल सरकार लगायत हमाससँग सम्बन्ध राम्रो भएका देशहरूसँग कूटनीतिक ढङ्गले समन्वय गरिदिन अनुरोध गरेको छ। सुदूरपश्चिम प्रदेश सभाका विभिन्न समितिको सभापति चयन गर्न ढिलाइ भएको छ। समितिका सभापति नहुँदा विषयगत छलफल तथा अन्य काम गर्न समस्या भएको जनाइएको छ। नेतृत्वकर्ता नै नभएका कारण ती समितिहरूले आवश्यकता अनुसार काम गर्न सकेका छैनन्। प्रदेश सभाका 4वटा विषयगत समिति रहेका छन्, तर 2वटा थपेर 6वटा समिति बनाउने गृह कार्य भइरहेको चर्चा चलेको छ। 6वटा विषयगत समिति बनाउने विषयमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलबीच सहमति जुटेको छैन। समिति थप्ने विषयमा सहमति जुट्न नसक्दा सभापतिका लागि तोकिएको निर्वाचन नै स्थगित गरिएको थियो। प्रदेश सभाको दोस्रो अधिवेशन पनि सभापति चयन नै नगरी अन्त्य भएको छ।
अब समिति थप गरेर सम्भवतः तेस्रो अधिवेशनमा विषयगत समितिले सभापति पाउने सम्भावना छ। सुदूरपश्चिम प्रदेशको धनगढीमा फाप्लालाई अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउने सरकारको योजना अहिलेसम्म अधुरै रहेको छ। सरकारले केही वर्ष यता उक्त क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय रङ्गशालाका रूपमा निर्माण गर्ने तयारी गरिरहेको बताए पनि हालसम्म काम सुरु भएको छैन। अहिले सो मैदान आधुनिक रङ्गशालाका रूपमा निर्माण हुने पर्खाइमा छ। स्थानीयले निजी स्तरबाट वर्षमा एकपटक गर्ने क्रिकेट प्रतियोगिता सोही मैदानमा हुने गरेको भए पनि व्यवस्थित नबन्दा दर्शकको सहभागिता कमै देखिने गरेको छ। राष्ट्रिय स्तरको वर्षमा केही प्रतियोगिताहरू यहाँ गर्ने गरेको छ, तर मैदान व्यवस्थित नहुँदा आयोजक र खेलाडीलाई समस्या हुने गरेको छ। सुदूरपश्चिम प्रदेशमा अनुभव र नयाँ क्रिकेटरहरू थुप्रै छन्। व्यवस्थित क्रिकेट मैदान अभावमा खेलाडीहरूले अभ्यास खेल्नै गाह्रो हुने गरेको छ। प्रतियोगिता गर्ने आयोजकहरूले पनि व्यवस्थित क्रिकेट मैदानको अभाव झेलिरहेका छन्, तर सरकारले केही वर्षभित्र सम्पन्न गर्ने गरी फाप्ला क्रिकेट रङ्गशाला निर्माणको प्रक्रिया अगाडि बढाइरहेको बताएको छ। 50,000 दर्शक अट्ने अत्याधुनिक क्रिकेट रङ्गशाला निर्माणको प्रक्रिया अगाडि बढेको सरकारले वर्षौंदेखि दावी गर्दै आएको छ। सो योजना अनुसार क्रिकेट रङ्गशाला निर्माणको काम भने सुरु भएको छैन। हाल सरकारले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला तथा खेल ग्रामको पूर्वाधार निर्माणका लागि जग्गाको भोगाधिकार दिएसँगै क्रिकेट रङ्गशाला निर्माण प्रक्रिया अगाडि बढ्ने जनाइएको छ। अहिले फाप्रा क्रिकेट मैदान तथा खेल ग्राम पूर्वाधार निर्माण विकास समितिले पनि काम अगाडि बढाइरहेको बताएको छ। समितिले रङ्गशाला निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन DPR निर्माणको प्रक्रिया अगाडि बढाएको जनाएको छ। सरकारले धनगढीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणका लागि 38.5 बिघा जमिनको भोगाधिकार दिएको छ। 1 करोड 75 लाख बजेट विनियोजन गरिएसँगै DPR निर्माणको प्रक्रिया सुरु गर्ने तयारी रहेको जनाइएको छ। सम्झौता भएको एक वर्ष बित्दा पनि अत्तरिया धनगढी 33 केभी विद्युत प्रसारण लाइनको काम सुरु भएको छैन। नेपाल विद्युत प्राधिकरण सुदूरपश्चिम प्रादेशिक कार्यालयले निर्माण कम्पनीले काममा ढिलासुस्ती गर्दा लाइन विस्तारको काम ढिलाइ भएको जनाएको छ। अत्तरियादेखि नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रसम्म 13 किलोमिटर नयाँ लाइन विस्तारको काम एक वर्षसम्म पूरा हुन अझै समय लाग्ने देखिएको छ। नेपाल विद्युत प्राधिकरणले यो काम धेरै वर्षपछि मात्रै विस्तार गर्न लागेको हो। नयाँ विद्युत विस्तार भएपछि विद्युत अनियमितताको समस्या हट्ने अपेक्षा गरिएको छ। स्थानीयहरू उक्त विद्युत लाइन विस्तारको पर्खाइमा रहेका छन्। प्राधिकरणले 13 किलोमिटरमा नयाँ 33 केभी प्रसारण लाइन विस्तार गर्न 4 करोड 61 लाख 93 हजार 6 महिनाभित्र काम पूरा गर्ने गरी गत वर्षको मङ्सिरमा ठेक्का सम्झौता गरेको थियो। तर सम्झौता भएको समयभन्दा बढी एक वर्षसम्म पनि लाइन विस्तारको काम अधुरै छ। विद्युत प्राधिकरण प्रादेशिक कार्यालय अतोरियासँग मौजुदा रहेका विद्युत सामग्री दिने गरी 2 करोड 22 लाख 81 हजार रुपैयाँमा ठेक्का सम्झौता गरिएको थियो। हाल नयाँ 33 केभी मार्फत विद्युत प्रवाह भएको छैन। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रको स्टेसनमा जडानको काम अझै बाँकी रहेको छ। कैलाली र कञ्चनपुरमा छाडा गाई गोरुको समस्या जटिल बन्दै गएको छ। दुध दिएसम्म पाल्ने, त्यसपछि गाई गोरुलाई सडकमा छोड्ने यी जिल्लाका मानिसको चलन बनेको छ। छाडा पशु चौपायाको व्यवस्थापन गर्ने भन्दा पनि स्थानीय तहले थुप्रै बजेट खर्च गरे पनि व्यवस्थित गौशाला पनि बनेका छैनन्। छाडा पशु चौपायाको दीर्घकालीन व्यवस्थापन गर्न स्थानीय तहले उपाय निकाल्न सकेका छैनन्। प्रदेश र केन्द्र सरकारले यो समस्या देखेकै छैनन्। पशु चौपायाहरूले बाँच्नका लागि सडकमै सङ्घर्ष गर्नु परिरहेका दृश्य देखिन्छन्। सवारी दुर्घटनामा परेर कतिपय पशु चौपाया समेत मरेका छन्। भोक तिर्खा र हेरचाह नहुँदा छाडा पशु चौपायामा चोटपटक लागेर घाइते भएको अवस्था समेत देखिन्छ। कञ्चनपुरकी मन्जु शाहीको टिमले यस्तो समस्यामा रहेका छाडा पशु चौपायाको उद्धार र उपचार गर्दै आएको छ।
घरमा गाई गोरुहरू पालेको हुन्थ्यो, घरमा कुकुरहरू पालेको हुन्थ्यो र कुकुरहरूलाई जनावरहरूलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उनीहरूको हेरचाह गर्नुपर्छ भन्ने कुरा मलाई सानैबाट थाहा थियो र म सम्मान गर्थेँ उहाँहरूलाई, जनावरलाई माया पनि गर्थेँ, सम्मान पनि गर्थेँ र उहाँको हेरचाह पनि गर्थेँ। त्यही क्रम बढ्दै बढ्दै जाँदाखेरि बजारमा चाहिँ छाडा कुकुरहरू हुन्थे। ती छाडा कुकुरहरू जाडोको महिना बच्चाहरू पायो भने त्यो बच्चाहरू त्यत्तिकै जाडोमा कामिरहेको देखेर मलाई एकदम माया लाग्थ्यो। अनि हामीहरू सबै साथीहरू मिलेर बच्चाहरू, छेउछाउको बच्चाहरू मिलेर तिनीहरूलाई सेडहरू बनाइदिने, घरहरू बनाइदिने, अनि तिनीहरूलाई राख्ने, अनि तिनीहरूको हेरचाह गर्ने, अनि त्यो आमा चाहिँलाई सबै साथीहरू मिलेर घर घरबाट खानेकुरा ल्याएर खान दिने कामहरू म पहिलाबाटै गर्थेँ। त्यो अनि त्यसपछि गाई गोरुहरू त्यतिसम्म छाडाहरू त हुँदैन थियो त्यति बेला बजारतिर, र कुकुर बिरालोलाई नै बढी माया गर्थेँ। अनि त्यही क्रममा म स्कुल पनि पढाउँथेँ र स्कुलमा पढाउँदाखेरि पनि अब हामी किताबमा पनि पढ्छौँ नि, जनावर भनेको यो हो, गाई भनेको हाम्रो राष्ट्रिय जनावर हो, राष्ट्रिय जनावरलाई माया गर्नुपर्छ, बचाउनुपर्छ भनेर हामी पढेका पनि थियौँ, सुनेका पनि थियौँ, जानेका पनि थियौँ। हामी नेपाली हो, गाई राष्ट्रिय जनावर मात्र होइन कि हिन्दूहरूको एउटा जीवित एउटा देवीको रूपमा हामीहरू उहाँलाई गाईलाई मान्छौँ र गाईको दुध, दही, गौत, गोबर हामी सबै हामीलाई काम लाग्छ। त्यही भएर नि गाईप्रति बढी म गाईप्रति समर्पित थिएँ, गाईप्रति बढी माया गर्थेँ। यही क्रममा एक दिन सानसानो बाछीहरू बिरामी भएको मैले मेरो स्कुलमा को गेट अगाडि भेटेपछि मलाई तिनीहरूलाई सबभन्दा पहिला मैले तिनीहरूको घाउको उपचार गरिसकेपछि फेरि म निरन्तर त्यसैमा लागेँ, गाईकोमै लागेँ। त्यही क्रममा मैले अब पैसाको खाँचो भए तापनि अब अलिअलि जब गरेर आउँथेँ। जबमा अलिअलि पैसा आफूसँग हुन्थ्यो, अब तलब पाउँथेँ। अनि तलब पाएपछि अब त्यो तलबले पनि अलिअलि म खर्चहरू चलाइरहेको हुन्थेँ। आफ्नो घरमा खर्च कटाएर भन्नु, आफ्नो प्राइभेट खर्च कटाएर पनि म औषधिहरू किन्थेँ। गाह्रो त हुन्थ्यो, त्यही पनि किनिरहेको हुन्थेँ। आफ्नो सोखहरू पुरा गर्दैन थिएँ, आफ्नो सोखहरू के के हुन्थे त्यो सब त्यागेर मैले चाहिँ औषधिहरू किन्थेँ। त्यही क्रममा मेरो यहाँ त्यही क्रममा मलाई मेरो एउटा स्टुडेन्टले चाहिँ, कविता अवस्थी हो उहाँको नाम चाहिँ, उहाँले चाहिँ सर्वप्रथम उहाँले चाहिँ मलाई आर्थिक सहयोग गर्नुभएको थियो। बिस्तारै बिस्तारै अरूले पनि एउटा दुइटा छेउछाउको मान्छेले पनि अलिअलि सहयोग गरे। अनि त्यही क्रममा हामीले पेज खोल्यौँ, मैले खोलेँ, मेरो छोरीले मलाई मेरो पेज खोल्थ्यो, अनि उसको नाम हामीले I care you भनेर राख्यौँ। अनि त्यो पेज खोलेको अलिक दिनपछि विष्णु पनेरूसँग भेट भएपछि हामीले यसलाई प्रमोट गर्ने मौका पायौँ, हामी अगाडि बढ्यो। हामी थुप्रै जनावरहरू यस्ता हुन्छन्, घाइते जनावरहरू, कि जसलाई हामी अन the spot हामीहरू उहाँलाई चाहिँ उपचार गर्छौँ र त्यहीँ राखिदिन्छौँ। तर कतिपय घाइते जनावर यस्ता हुन्छन् जसलाई हामीले घरमा ल्याउनु पर्ने हुन्छ। त्यो घरमा ल्याउँदा कहिले म घरमा लिएर आउँछु, कहिले विष्णु लिएर जानुहुन्छ, कहिले अरू अन्य अन्य साथीहरूले घर घरमा लिएर जानुहुन्छ। र एउटा हाम्रो सेल्टर छ, हामीले खैरानीमा बनाएका छौँ। उहाँ रिता लेखक हुनुहुन्छ, उहाँले चाहिँ धेरै अशक्त घाइते भएका गाई बच्चालाई उहाँले पनि राख्नुहुन्छ। र हामीहरू कुकुर, बिरालो, बाँदर, चराहरू जुनको पनि हामीलाई खबर आयो भने हामी उसको उद्धार गर्छौँ। हामी उसलाई हामीले बाँदरहरू उपचार गरेर हामीले आरक्षणमा पनि बुझाएका छौँ। हरिणहरू आरक्षबाट कहिलेकाहीँ हरिणहरू घाइते भएका हरिणहरूको बारेमा नि हामीलाई खबर आउँछ, हामी त्यहाँ पनि गएर उपचार गरेका छौँ। यसलाई हामी अगाडि बढाउन चाहन्छौँ। अब आउने जेनेरेसनले सिक्नुपर्छ। यो हाम्रो पेजलाई मात्रै होइन कि हाम्रो पेज त हामी गरौँला, हाम्रो थुप्रै ओजिटी गर्ने बहिनीहरू, नानीहरू, बाबुहरू हामीसँग जोडिनु भएको छ, सायद उहाँले अगाडि बढाउनु होला होइन। र म चाहिँ के भन्न चाहन्छु भने जनावरप्रति सम्मान गर्न, जनावरलाई माया गर्न र स्वार्थी नबनिदिनु हुन म सम्पूर्ण मानव समुदायलाई चाहिँ हाम्रो महेन्द्र, स्पेसली महेन्द्रनगरवासीहरूलाई चाहिँ म हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु, उहाँले चाहिँ जनावरलाई नछोडिदिनु होला, स्वार्थी नबनिदिनु होला। दुध खाएर खेत जोतेर अनि पायो लग्यो, खेत जोतायो, फेरि छोड्यो सडकमा, खायो दुध खायो, दुध बेच्यो, पुरै परिवार पाल्यो, फेरि सडकमा, त्यस्तो चाहिँ गरेर यो चाहिँ हामीले जति गरे पनि मलाई चाहिँ यो होला जस्तो लाग्दैन कि हामी गरौँला, हामीहरू जान्छौँ, हामीहरू अगाडि बढ्छौँ, हाम्रो यो कार्य रोकिने छैन। हामीहरू जनावरलाई आफ्नो अन्तिम हामीहरू सास रहन्जेलसम्म हामी यो पेजलाई अगाडि बढाउँछौँ र जनावरलाई सहायता गरिरहनेछौँ।
कैलालीमा कैलाली र धनगढी जोड्ने गरी निर्माण गरिएको पुल जीर्ण भएको छ। पुल मर्मतका लागि सरकारवालाले ध्यान नदिँदा स्थानीयहरू जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। कैलालीको कैलाली गाउँपालिका 4 र धनगढी उपमहानगरपालिका 18 जोड्ने पुल जीर्ण बन्दा स्थानीयलाई जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता आइलागेको हो।
कैलालीको कैलाली गाउँपालिका र धनगढी उपमहानगरपालिका जोड्ने गरी निर्माण गरिएको पुल जीर्ण भएको छ। पुल मर्मतका लागि सरोकारवाला निकायले ध्यान नदिँदा स्थानीयहरू जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। कैलाली गाउँपालिका 4 र धनगढी उपमहानगरपालिका 18 जोड्ने पुल जीर्ण बन्दा स्थानीयलाई समस्या भएको हो। पुल जीर्ण हुँदा कैलाली गाउँपालिकाका बासिन्दालाई स्वास्थ्य उपचार, किनमेल, विद्यालयका बसहरू, अटोहरूलाई धनगढी जान असहज भएको छ। ओहोरदोहोर गर्ने एउटा मात्र विकल्पका रूपमा रहेको पुल जीर्ण हुँदा स्थानीयवासीहरू मारमा परेका हुन्। पुलको संरचना जीर्ण भइसकेकाले जति बेला पनि दुर्घटना हुने अवस्था रहेको स्थानीयको भनाइ छ।
पहिल्यैदेखि यो एकचोटि ट्र्याक्टर हिँड्दाखेरि त्यो भत्किएको होइन, फेरि रिपेयर गरेर बनाएको छन्। यो पहिला यो यस्तो सबै भत्किएकै हो होइन, अनि पछि रिपेयर गरेर बनाएको छन् होइन। तल गएर हेर्नु होला पुरै वाल चर्केछ हेर्नुहोस् होइन।
अब यो
ए के भन्छन् यो धानहरू लग्दाखेरि ट्र्याक्टर भट्काएको हो। त्यसपछि हिँड्न दिन्थेन, यहाँ समस्या ऊ पनि राखेको थियो हेर्नुहोस्। यसको लागि पहल गरेको हो कि गरेको थिएन त्यो थाहा भएन मलाई, गर्न चाहिँ गरेकै हो।
तपाईँहरूलाई कस्तो अप्ठ्यारो छ यो पुलमा हिँड्दाखेरि भन्नु त?
अप्ठ्यारो त धेरै अप्ठ्यारो छ नि, हाम्रो धान पिसाने यो फुलबारीबाट ल्याउँदाखेरि अलिक समस्या नै हुन्छ हेर्नुहोस्। यो खास गरेर बाढीले गर्दाखेरि धेरै अब ठुलो पुल बनाइदिएको भए त राम्रो हुन्थ्यो हेर्नुहोस्। अलि अब ठुलो भयो भने हामीलाई सजिलो हुन्छ हेर्नुहोस् होइन। यो बर्खायाममा पुरै पानी छटाछुल्ल हुन्छ हेर्नुहोस् यहाँ।
फुलबारी बजारसँग जोड्ने उक्त पुल वर्षौंदेखि जीर्ण हुँदा पनि स्थानीय तह लगायत सरोकारवाला निकायले मर्मतमा चासो नदेखाएको स्थानीयको आरोप छ। पुल नबन्दा स्थानीय बालबालिकाहरू जोखिम मोलेर विद्यालय जान बाध्य छन्। पुलको सानो संरचनाले गर्दा स्थानीयलाई अत्यन्त जोखिम रहेको उहाँहरू बताउनुहुन्छ।
एकदम नाजुक छ यो।
सरकारले त पटक पटक एकचोटि मुख्यमन्त्री आएर पनि बनाउँछु भन्नुभएको हो, यो पुल किन बनेन अहिलेसम्म?
हो,
यो भन्नाले पुलमा चाहिँ नबन्दा तपाईँलाई कस्तो समस्या भइरहेछ?
एकदम तपाईँको जोखिमपूर्ण छ। अब तपाईँको लोड लिएर हिँड्दाखेरि पनि अप्ठ्यारो हुन्छ, लग्नलाई पनि एकदम डरलाग्दो।
कुन दिन दुर्घटना हुने भन्ने थाहा छ?
त्यही त।
अवस्था भइगयो धेरै, 4-5 वर्षदेखि यस्तै चलिरहेको। ठुलो गाडी चल्दैन, सानो सानो ल्याउँछन्, त्यो पनि डर लाग्छ मान्छेलाई।
उक्त पुलमा विभिन्न निकायले अनुगमन गर्दै बनाउने प्रतिबद्धता गरे पनि कार्यान्वयन नगरेको धनगढी उपमहानगरपालिका 18 का अध्यक्ष भुवन रिजालले आरोप लगाउनुभयो। उहाँले प्राथमिकताभन्दा शक्तिका भरमा बजेट विनियोजन गर्ने परिपाटीका कारण सो स्थानमा पुल बन्न नसकेको बताउनुभयो। यस वर्ष सो पुलको डिपिआरका लागि बजेट विनियोजन भएको सुनेको भए पनि यथार्थ विषय थाहा नभएको उहाँको भनाइ छ।
जहाँ आवश्यकता पनि छैन, जहाँ बस्ती पनि छैन, त्यस्तो ठाउँमा लगेर पहिलाका माननीयले हालेका छन् होइन। अब एकदमै जनताको बढी चाप हुने कैलाली गाउँपालिकादेखि लिएर यो भजनीसम्मको चाहिँ यो एउटा रणनीतिक रोड हो। यो रोडको पुल हल्लिन्छ, त्यहाँ पुरा मान्छेको दाँत खस्ने बेला दाँत हल्लिन्छ नि, त्यस्तै हल्लिन्छ। अब यसलाई बनाउनु पर्यो भनेर अब मैले नै अब चाहिँ मुख्यमन्त्रीलाई लिएर गएर देखाएँ, यहाँका माननीयहरूलाई लिएर देखाएँ, अहिलेका मन्त्रीहरूलाई देखाएँ, अहिलेका चाहिँ अब यो भौतिक पूर्वाधार मन्त्रीहरूलाई देखाएँ। अब सबैले हुन्छ गर्छौँ भनेर भन्छन्, गरेर विकासमा बजेटमा हालेको कहीँ देखिएन। तर अब मुख्यमन्त्रीको पालामा त अब त्यो त्यतिखेर गफै मात्रै हो, केही भएन। अहिले पछिल्लो यस अहिले आर्थिक वर्षमा चाहिँ त्यसलाई डिपिआर बनाउने गरी केही रकम भएको कुरा चाहिँ अहिले सुन्नमा आएको छ। अब मैले रातो किताब आफैले अब प्रदेश सरकारको हेरेको छैन होइन।
सुदूरपश्चिमका अधिकांश जिल्लामा पुराना र जीर्ण अवस्थामा रहेका पुल पुनर्निर्माणमा तिनै तहका सरकारले चासो नदेखाएको स्थानीयको गुनासो रहेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
बुबाको हत्या गरेको अभियोगमा कैलालीको जानकी गाउँपालिका 3 का 24 वर्षीय गणेश चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। शनिबार आफ्नै घरमा घरायसी विवादका क्रममा ढुङ्गा प्रहार गर्दा गणेशका बुबा 45 वर्षीय हिरासिंह चौधरीको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय टिकापुरले जनाएको छ। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। धानको भुस केलाउने क्रममा करेन्ट लागेर घाइते हुनुभएकी कैलालीको भजनी नगरपालिका 2 पल्टीपुर गाउँका 13 वर्षीय सुषमा चौधरीको उपचारका क्रममा मृत्यु भएको छ। करेन्ट लागेर घाइते हुनुभएकी मृतककी आमा 41 वर्षीय प्रेमी डगौराको भजनी स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। पंखाको सहायताले धान केलाउने क्रममा पंखाको तारबाट विद्युत प्रवाह हुन गई दुवैजनालाई करेन्ट लागेको थियो।
कञ्चनपुरमा भान्साकोठाबाट 8 जुहाडे पक्राउ परेका छन्। शुक्लाफाटा नगरपालिका 1 का फलेन्द्र राणाको भान्साकोठामा जुवातास खेलिरहेको अवस्थामा सोही ठाउँका 29 वर्षीय तेजबहादुर राणासहित 8 जनालाई बुधबार राति प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय झलारीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई नगद 40,927 रुपैयाँ र तास 3 गड्डीसहित पक्राउ गरेको जनाएको छ। कञ्चनपुरमा लागु औषधसहित एक युवक पक्राउ परेका छन्। बेलौरी नगरपालिका 8 पचुई इट्टाभट्टी नजिकबाट 5.70 ग्राम लागु औषधसहित बेलौरी 6 हात्तीबोझाका 29 वर्षीय जयराम राणालाई बुधबार साँझ प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बेलौरीबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा राणाको साथबाट लागु औषध फेला पारी पक्राउ गरेको जनाएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका बन्द हुने समय फेरिएको छ। यसअघि साँझ 7:15 बजे बन्द हुँदै आएको नाका बिहिबारदेखि साँझ 6:15 बजे बन्द हुने भएको हो। केही महिना पहिला बसेको सीमा समन्वय समितिको बैठकले शीतकालीन समयमा साँझ 6:15 बजे नाका बन्द गर्ने सहमति गरेकाले सोही अनुसार बिहिबारदेखि सो निर्णय कार्यान्वयनमा आएको प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभयो। यो समाचारसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा हुनु अघि हेडलाइन्स पुनः एकपटक। कञ्चनपुरका विपिन जोशी हमासको नियन्त्रणमा रहेको इजरायलद्वारा नेपाल सरकारलाई पत्राचार। जोशीको अवस्थाबारे विभिन्न निकायको समन्वयमा पत्ता लगाउने प्रयास भइरहेको सरकारको भनाई। फाप्लालाई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने सरकारको योजना अधुरै। व्यवस्थित मैदान अभावका कारण क्रिकेट प्रतियोगिता सञ्चालन गर्न र खेलाडीलाई अभ्यास गर्न समस्या। सुदूरपश्चिम प्रदेश सभाका विभिन्न समितिको सभापति चयनमा ढिलाइ। समिति थप्ने विषयमा सहमति जुट्न नसक्दा सभापतिका लागि तोकिएको निर्वाचन नै स्थगित। र कैलालीको कैलाली र धनगढी जोड्ने गरी निर्माण गरिएको पुल जीर्ण बन्दै मर्मत गरिदिन स्थानीयको माग। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो समाचार बुलेटिनबाट हामी बिदा हुन्छौँ। नमस्कार।